प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, कार्यक्रम बादल इङ्ग्लिस क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। सधैँ झैँ टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास मेहता यानि यहाँहरूको चिरपरिचित सर आरबी सर उपस्थित भइसकेका छौँ यहाँहरूको रेडियो सेटमा लिएर कार्यक्रम बादल इङ्ग्लिस क्लासेस। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छँदैछ कि यो हाम्रो रेडियो बादलमा जुन हाम्रो प्रोग्राम चलाउँदैछ यो बादल इङ्ग्लिस क्लासेस, यो बादल इङ्ग्लिस क्लासेस चाहिँ रेडियो बादलमा होइन मात्र होइन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। साथै युट्युबमा गएर तपाईँ बादल टिभी सर्च गर्नु वा बादल इङ्ग्लिस क्लासेस सर्च गर्नु वा classes by RB sir search गर्नु तपाईँले पाउनुहुन्छ, वा त रेडियो बादलको फेसबुक पेजमा पनि हेर्न सक्नुहुन्छ वा त मेरो फेसबुक आइडीमा पनि हेर्न सक्नुहुन्छ भिडियोलाई, अथवा चाहेको बेला डाउनलोड गरेर हेर्न सक्नुहुन्छ वा सुन्न सक्नुहुन्छ। र रेडियो सेटमा बस्नु भएको छ भने प्लिज विद्यार्थी साथी भाइ बहिनीहरू कपी कलम लिएर बस्नु र मोबाइलको रेकर्डलाई खोलेर बस्नु, ताकि तपाईँ जुन बेला पनि चाहेको बेला सुन्न सक्नुहुनेछ। त्यस्तै भाइ बहिनीहरू, अब हामी कहाँ आइपुगेछौँ भने अब हामीले यहाँ पुगेछौँ प्रेजेन्ट कन्टिन्युअस टेन्समा। यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हामीले यो बुझ्नु पर्यो कि प्रेजेन्ट कन्टिन्युअस टेन्स के हो भने यसमा हामी हेरेको छौँ, यसमा दुईटा, यहाँ एउटा प्रेजेन्ट हेरेको छौँ, एउटा कन्टिन्युअस हेरेको छौँ, एउटा हाम्रो टेन्स हेरेको छौँ। र यो जान्नुभन्दा पहिला हामीले हिजो चाहिँ यसभन्दा अघि चाहिँ हामी के स्टडी गर्यौँ भने सिम्पल प्रेजेन्ट टेन्स वा प्रेजेन्ट सिम्पल। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, सबभन्दा पहिला हामीले यसलाई यो भन्नु पर्यो, प्रेजेन्टको अर्थ वर्तमान, कन्टिन्युअसको अर्थ जारी, यानि कि अपूर्ण, चलिरहेको, यानि पूर्ण नभएको, यानि चलिरहेको छ। मैले पढाइरहेको छु, पढाउँदैछु, यो मेरो कम्प्लिट भएको छैन, पूर्ण भएको छैन, यो अपूर्ण हो। त्यस्तै हामी अपूर्ण अनि टेन्सको तपाईँले थाहा छँदैछ के हुन्छ भने काल हुन्छ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, अब यसैलाई कम्बाइन गरेर हामी के भनेका हुन्छौँ, प्रेजेन्ट कन्टिन्युअस टेन्सको नेपाली हामी अपूर्ण वर्तमान काल। अब यसको डेफिनेसन हेर्ने हो भने भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला, तपाईँ भन्न सक्नुहुनेछ कि अथवा बुझ्न सक्नुहुन्छ, जुन टेन्स चाहिँ तपाईँले जारी काल बताउँछ अनि जारी चलिरहेको बताउँछ त्यसलाई के भन्छ हामी प्रेजेन्ट कन्टिन्युअस टेन्स। यसलाई रियल प्रेजेन्ट टेन्स पनि भन्ने गरिन्छ वा प्योर प्रेजेन्ट टेन्स पनि भन्ने गरिन्छ। प्रिय साथी भाइ बहिनी ध्यान दिएर हेर्नु होला, यसको फर्मेट के हो, चिन्ने तरिका के हो। सबभन्दा पहिला तपाईँको मनमा उठिरह्यो होला, यो कुरा उठिरह्यो होला कि कसरी बुझ्ने कि यो कुन टेन्स हो अथवा कसरी बुझ्ने कि यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हो भने तपाईँ टेन्सन लिनु, हामी यति कुरा याद राख्नु होला। अन्तमा के हुन्छ, नेपाली वाक्यको अन्तमा रहेको वा दै, यो दुवैमा कुन हुन्छ र यसको लास्टमा हुन्छ छ हुन्छ, छको रूप हुन्छ, छ, छन्, छौ इत्यादि। जस्तै कि रहेको छ, रहेका छन्, रहेका छौ इत्यादि यस्तो, अथवा दै छ, दै छन्, दै छौ, यस्तो कुरा आउँछ भने हामी के बुझ्ने, प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू ध्यान दिएर हेर्नु होला। अब के हो भने यसमा जस्तै कि राम भात खाँदैछ, राम भात खाँदैछ। अब यसलाई कुन टेन्स चिन्ने भने हामी हेर्ने भने नेपाली वाक्य छ, यसको अन्तमा के छ, दै छ, यानि कि दै छ, दै छन् यस्तो छ भने हामी के बुझ्ने, यो हाम्रो कुन टेन्स हो, प्रेजेन्ट कन्टिन्युअस टेन्स। अथवा यसलाई हामी लेख्न सक्छौँ यस्तो, राम भात खाइरहेको छ, राम भात खाइरहेको छ, राम भात खाँदैछ वा राम भात खाइरहेको छ, कुरा भनेको एउटै हो। अब यसमा के हुन्छ, धेरै भाइ बहिनीहरू सोच्नुहुन्छ वा सोध्नुहुन्छ, सर सधैँ राम कृष्ण यस्तो किन सधैँ नाम लिनुहुन्छ, अरू इक्जाम्पल हुन सक्थ्यो नि त, खालि राम राम भन्नुहुन्छ। त के हुन्छ भने हामीलाई अब त्यति भक्ति गर्न त्यति टाइम त हुँदैन, त्यसैले के गर्ने अब सुबह शाम त्यसले अब बिजी हुन्छौँ हामी, त्यसैले हामी के गर्छौँ कम्तीमा यस बहाने हाम्रो इक्जाम्पल पनि भइहाल्छ र हाम्रो आफ्नो अलिकति धर्म पनि भइहाल्छ, त्यसैले हामी राम राम भनेका हुन्छ, बुझ्यौ? ओके प्रिय साथी भाइ बहिनी ध्यान दिइरहनु होला। राम भात खाँदैछ यानि बुझिहाले कि कुन टेन्स, यानि कि कन्टिन्युअस टेन्स हो। राम भात खाइरहेको छ, म पढ्दैछु वा म पढिरहेको छ, ऊ पढिरहेको छ वा पढ्दैछ, यस्तो खालेको तपाईँको के हुन्छ कुराहरू आउँछ वा सेन्टेन्सहरू आउँछ भने हामी बुझ्ने कि प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। एकचोटि अझ सुन्नु, तपाईँको नियम के हुन्छ भने नेपाली वाक्यको अन्तमा दैछ, दैछन्, दैछौ वा रहेको छ, रहेका छन् इत्यादि आएको हुन्छ भने वा आउँछ भने हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्स बुझ्नु पर्छ। प्रिय साथी भाइ बहिनी ध्यान दिएर सुन्नु होला वा भिडियो हेरिराख्नुपर्छ हेर्नु होला।
अब यसको बनावट पहिला हामी हेर्ने कि कसरी बनाउने। जस्तै म यसभन्दा पहिलाको क्लासमा यदि तपाईँ हेर्नु भएको छैन भने टेन्सको पार्ट 1 र पार्ट 2 यदि हेर्नु भएको छैन भने 1 र 2 हेर्नु, त्यसमा मैले दिएछु, बक्स दिएछु र त्यसमा फर्म स्ट्रक्चर बनाउने म तरिका सिकाएको छु। तपाईँ आफै स्ट्रक्चर बनाइदिनुहुन्छ, यसमा बनाउनु पर्ने हामीले कुनै जरुरी छैन, त्यसमा आफै बनाइदिनुहुन्छ तपाईँ, म होइन, तपाईँ आफै बनाउनुहुन्छ। यानि कि हामी रटेको हुनु पर्दैन, तपाईँ आफै बनाइदिनुहुन्छ, रट्नु पर्दैन। यस्तो म सिकाएको छु त्यो कुरा। यदि त्यो सिक्न चाहनुहुन्छ भने तपाईँ प्लिज यसभन्दा अगाडिको भिडियोलाई हेर्नु। अनि यदि तपाईँ त्यो भिडियो हेर्नुहुन्छ भने त्यो भिडियो भने तपाईँले त्यो कसरी बनाउने त्यो बुझिहाल्नुहुन्छ। 12वटा टेन्सको स्ट्रक्चर चाहिँ के हुन्छ भने त्यो कुराहरू तपाईँको माइन्डैमा बसिहाल्छ। यस्तो खाले त्यो एउटा टेबल छ, एउटा चार्ट छ, यो बनाउने तरिका छ, ट्रिक छ। त्यो ट्रिक हेर्नु छ भने तपाईँ टेन्सको पार्ट 1 र पार्ट 2लाई हेर्नु। यदि हेर्नु भएको छैन भने, यदि हेर्नु भएको छ भने ठिकै छ। यसको स्ट्रक्चर बनावट के हुन्छ भने हामी बुझ्न सक्छौँ। जस्तै कि हेर्नु स्ट्रक्चर यहाँ के छ भने is, am, are plus V4 is the form of verb भयो। यो हामीलाई थाहा छँदैछ। यो कुरा हामी पहिलाको क्लासमा पढेछौँ, यानि कि भिडियो 1मा टाइप टेन्सको पार्ट 1 र पार्ट 2मा हेर्नु होला। अब यसलाई बनाउने तरिका पनि सिकाइदिएँ, बट यहाँ पनि म एकचोटि बताइदिइरहेको छु कसरी यहाँ अगाडि सब्जेक्ट थप्ने र पछाडि अब्जेक्ट थप्ने। यहाँ हाम्रो अफर्मेटिभ स्ट्रक्चर बन्यो। अब अहिले हाम्रो नेगेटिभ कसरी गर्ने भने subject plus is, am, are plus not plus V4 plus object. Same त्यस्तै तपाईँ यसको इन्ट्रोगेटिभ गर्न सक्नुहुनेछ। यसलाई अब is are एक्जुलरी भर्बलाई बाहिर निकाल्ने, अगाडि गर्ने, सब्जेक्ट ठाउँमा र सब्जेक्टलाई त्यहाँ एक्जुलरी भर्ब ठाउँमा गर्ने। त्यसैले is, am, are plus subject plus V4 plus object plus question mark. त्यस्तै अब तपाईँको इन्ट्रोगेटिभ र नेगेटिभको हुन्छ। Is, am, are plus not plus subject plus V4 plus object plus question marks. अथवा यसको अर्को त्यसलाई के बनाइन्छ भने is, am, are plus not plus subject plus V4 plus object plus question marks. अब ध्यान दिएर हेर्नु होला भाइ बहिनीहरू, त भयो। अब म यसलाई बनाउन चाहन्छु एउटा, हेर्नु होला यसलाई कसरी इक्जाम्पल राखेँ, किनभने जबसम्म म इक्जाम्पल दिएँ तबसम्म हाम्रो पूर्ण रूपले कम्प्लिट हुँदैन। किनभने कति भाइ बहिनीहरू यस्तो हुन्छ कि उहाँहरूले स्ट्रक्चर हेर्ने बित्तिकै सुन्ने बित्तिकै बुझिहाल्नुहुन्छ, र कति भाइ बहिनीहरू यस्तो हुन्छ कि जबसम्म इक्जाम्पल मिल्दैन तबसम्म उहाँहरूले समझमा आउँदैन भने प्लिज इक्जाम्पल पनि हेर्नु कस्तो भइरहेछ। वास्तवमा जब हामी स्ट्रक्चर हेर्छौँ र इक्जाम्पल हेर्दैनौँ भने अलिकति हामीले अधुरो जस्तो फिल हुन्छ। त्यो फिललाई के गर्नु, त्यो डाउट छ त्यो डाउटलाई हटाइदिनु। अब इक्जाम्पल हामी हेरौँ। जस्तै मैले भर्खर भनेको थिएँ कि एउटा राम भात खान्छ, त्यो त के भयो सिम्पल प्रेजेन्ट, बट यसैमा के भइहाल्छ राम भात खाँदैछ, राम भात खाँदैछ भने यसमा के गर्ने हामी राम भात खाँदैछ। अब हामीले हेर्नुपर्ने सब्जेक्ट के छ, राम छ, त Ram is eating rice, Ram is eating rice. Ram is eating rice यसको अर्थ के हुन्छ भने राम भात खाँदैछ। अब हेर्नु होला अफर्मेटिभ भयो, पछि त्यस्तै नेगेटिभ के भयो नेगेटिभ। अब नेगेटिभमा हेर्नु होला Ram plus is, am, are plus not भनिरहेको छ। त्यस्तै हामी के गर्ने राम is, is पछि नट थप्ने, राम is not, त्यसपछि के V4 यानि कि इटिङ, त्यसपछि rice. Ram is eating rice यानि कि राम भात खाइरहेको छैन। अर्को हेर्नु इन्ट्रोगेटिभ यसरी बनाउनु पर्ने हो भने अब के भनेछ यसलाई is आरमा अगाडि गयो त्यो सब्जेक्ट हो। हामी यसमा के छ एक्जुलरी is छ, हामी गर्ने is Ram before eating rice। लास्टमा क्वेसन मार्क दिनु होला, किनभने यस नो क्वेसनलाई भनिन्छ हाम्रो इन्ट्रोगेटिभलाई। इन्ट्रोगेटिभ भन्दाखेरि क्वेसन हुन्छ, त्यसैले हामीलाई साइन अफ क्वेसन मार्क्स दिनै पर्छ। त्यस्तै अब यसलाई इन्ट्रोगेटिभ नेगेटिभ हामी गर्न सक्छौँ। यसै सेन्टेन्सले, यानि कि is Ram eating rice, यसलाई नेगेटिभ गर्नु भने हामी के गर्न सक्छौँ? Is not Ram eating rice। अथवा यसलाई अवरमा गर्ने भने is Ram not eating rice। प्रिय विद्यार्थी साथी भाइ बहिनी, तपाईँ ध्यान दिएर हेर्नुहोला। अब हामी जस्तै बनाएँ, यहाँ पुरै स्ट्रक्चरमा हामी यसलाई राखेँ, एउटा एउटा इक्जाम्पल दिएँ सबैको। यहाँ जस्तै कि राम भात खाँदैछ भनेर यहाँ भयो, यसको पनि यहाँ ल्याइदिएछु मैले। अब पुरै बुझ्नुभयो, मलाई आशा छ तपाईँहरूले पुरै समझमा आइसक्यो होला, बुझ्नुभयो होला। स्ट्रक्चर अझ सुन्नु, प्रेजेन्ट कन्टिन्युअस टेन्स। यदि स्ट्रक्चर लर्न छैन भने तपाईँ लर्न गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, नोट गर्न सक्नुहुन्छ। म भन्न चाहन्छु, तपाईँ कपी कलम लिएर बस्नुभएछ भने लेख्दै जानु, अथवा कपी कलम लिनु भएको छैन, कहीँ बाहिर ठाउँमा हुन्छ, यस्तो ठाउँमा हुन्छ जहाँ तपाईँले लेख्न सक्नुहुँदैन भने प्लिज मोबाइलको रेकर्डलाई खोलिदिनु, तपाईँले भइहाल्छ। अथवा युट्युबमा हेरिराख्नु भएको छ भने, भिडियो हेरिराख्नु भएको छ भने प्लिज तपाईँ यसले स्क्रिनसट गर्न सक्नुहुनेछ। जस्तै कि सब्जेक्ट प्लस अफर्मेटिभको हो, subject plus is, am, are plus V4 plus object। त्यस्तै यसको नेगेटिभ बनाउने हो भने यसको फर्मुला वा स्ट्रक्चर के हो भने subject plus is, am, are plus not plus V4 plus object। Same त्यस्तै अब इन्ट्रोगेटिभमा जाने हो भने is, am, are plus subject plus V4 plus object plus question mark। किनभने अन्तमा क्वेसन मार्क्स दिनुपर्छ, किनभने तपाईँ क्वेसन छ भने क्वेसन मार्क दिनु हुँदैन भने तपाईँ पुरै रङ भइहाल्छ। त्यसैले क्वेसन मार्क दिन नबिर्सनु होला, किनभने धेरै विद्यार्थी साथी भाइ बहिनीहरू इक्जाममा गएर इन्ट्रोगेटिभ गर्दाखेरि उहाँहरू लास्टमा क्वेसन मार्क बिर्स्नु भएको हुन्छ र उहाँहरूले आफ्नो मार्क्सलाई कटाउनु भएको हुन्छ। त्यसैले प्लिज त्यस्तो मार्क्सलाई लस नगर्नु, याद राख्नु, अलिकति मात्र क्वेसन मार्क्सलाई ध्यान दिएर हेर्नु होला। त्यस्तै अर्को हेर्नु भने interrogative negative, is, am, are plus subject plus not plus V4 plus object, अथवा is, am, are plus not plus subject plus V4 plus object plus question mark। यसको अर्थमा गर्ने भने हामी यस्तै गर्छौँ, is, am, are plus not plus subject plus V4 plus object plus question marks। अब प्रिय विद्यार्थी साथीभाइ बहिनी, तपाईँहरूले बुझ्नुभयो होला यो स्ट्रक्चर र इक्जाम्पल। अब तपाईँहरू मनमा के ख्याल आइरह्यो होला, के यस्तो क्वेसन उठिरह्यो होला तिमीहरूलाई कि सर, यहाँ एक्जुलरी भर्ब त तिनवटा छ, एउटा इज हो, एउटा एम हो, एउटा are, is, am, are, यो तिनवटा हो भने अब यसको प्रयोग कहाँ गर्ने? यस्तो तपाईँको मनमा उठिरह्यो होला प्रश्न कि कहाँ गर्ने भनेर। ध्यान दिएर हेर्नु होला, यसलाई म मेट्न चाहन्छु। यस्तै हेर्नु, हामीलाई थाहा छ पर्सन कतिवटा हुन्छ? तिनवटा। फर्स्ट पर्सन, सेकेन्ड पर्सन, त्यस्तै तपाईँको थर्ड पर्सन। र हाम्रो सबै पर्सन दुई दुईवटा चाहिँ के छ, ग्रुप छ, एउटा सिङ्गुलर छ, एउटा प्लुरल छ भने तपाईँलाई थाहा छ। यसमा पहिलो क्लास पनि मैले भनेको थिएँ र आज पनि बताइरहेको छु, आज पनि बताउँदैछु र हिजो पनि बताएको थिएँ। तपाईँलाई थाहा छँदैछ, यदि हिजो हेर्नु भएको छ भने आज पनि हेर्नु। I think मलाई यो सबै कुरा आउँछ भने तपाईँले पनि आउँछ होला, किनभने तपाईँले थाहा छ, किनभने मैले हिजो बताइदिएछु। मलाई थाहा हिजो मानिलिनु आज मलाई थाहा छ, तपाईँले हिजो थाहा थिएन, थाहा थियो, थाहा थियो भने एकछिन हेर्नु। यहाँ थाहा भएकोलाई पनि हेर्नु, किनभने थाहा छ भने तपाईँको एकचोटि अझ रिभाइज भइहाल्छ। यदि थाहा छैन भने तपाईँ ध्यान दिएर हेर्नु, यदि सुन्नु भएको छैन भने ध्यान दिएर सुन्नु, ताकि तपाईँ सिक्नुहुन्छ। यदि सुनिसक्नु भएको छ भने एकचोटि अझ सुन्ने, तपाईँ अझ त्यसमा पर्फेक्ट हुनुहुन्छ। अब हेर्नु, सिङ्गुलर प्लुरल, यसमा पनि सिङ्गुलर प्लुरल, यसमा पनि सिङ्गुलर र प्लुरल।
अब ध्यान दिएर हेर्नु होला, फर्स्ट पर्सनमा के हुन्छ भने म र हामी, म सिङ्गुलर भयो भने हामी प्लुरल, यानि कि I singular र वी चाहिँ प्लुरल। ध्यान दिएर हेर्नु होला, यसमा आई मैले लेखिदिएँ, यहाँ चाहिँ वी लेखिरहेको छु। त्यस्तै तपाईँले सेकेन्ड पर्सन बारेमा त थाहा छँदैछ, सेकेन्ड पर्सनमा सिङ्गुलर पनि यु नै हुन्छ र प्लुरल पनि यु नै हुन्छ, you, you. अब हेर्नु, तपाईँले थाहा छ he, C, it अनि यहाँ दे। अब ध्यान दिएर हेर्नु होला भाइ बहिनीहरू, अब कहाँ कहाँ के प्रयोग हुन्छ भनेर। योसँग तपाईँले थाहा छ सिङ्गुलर प्रयोग हुन्छ इज, तपाईँ they second person पुरै, र फर्स्ट यो पनि आर गर्ने हामी, र त्यस्तै यो आईको साथमा एम गर्ने। धन्यवाद, ट्रिक धेरै राम्रो छ। ट्रिक यदि याद गर्नु होला, ट्रिक नयाद भएमा के हुन्छ, अप्ठ्यारो हुन्छ हाम्रो। अब यस्तै हेर्नु, First person, second person, third person. अब फर्स्ट पर्सनको सिङ्गुलरसँग एम प्रयोग हुन्छ र प्लुरलसँग वी। अब त्यहाँनिर याद गर्नु होला, आर चाहिँ कहाँ प्रयोग भइरहेछ? आर सेकेन्ड पर्सनसँग हुन्छ, सिङ्गुलर दुवैसँग, र फर्स्ट र थर्डको चाहिँ दुवैले मात्र प्लुरललाई लिएछ आरले, र थर्ड र सिङ्गुलर साथमा इज प्रयोग हुन्छ र फर्स्ट र सिङ्गुलर साथमा एमको प्रयोग हुन्छ। अब यसैमा यदि आई चाहिँ हाम्रो सर्वनाम बताउँदैन, यानि अरू कुरा बताउँछ भने हामी आईको साथमा पनि हामी इजको प्रयोग गर्छौँ, किनभने त्यहाँ सिङ्गुलर त्यो थर्ड पर्सन। जस्तै कि मानिलिनु लेटरले हेर्नु, what is I, त्यहाँको के भन्छ हामी, I is a letter. आईमा धेरै भाइ बहिनी कन्फ्युजन हुन्छ कि आईसँग इजको प्रयोग हुन्छ कि हुँदैन। यदि आई चाहिँ तपाईँको सर्वनाम बताउँछ भने, म यानि बताउँछ भने एम प्रयोग हुन्छ, र म बाहेक अरू कसैको नाम बताउँछ, पेनको अथवा लेटरको केही यस्तोमा भने हामी त्यहाँ इजको प्रयोग गर्छौँ। अब मेन हाम्रो टार्गेट यहाँसम्म छ, हेर्नु भइरहेछ। जस्तै कि फर्स्ट पर्सन, सेकेन्ड र थर्ड पर्सन भने सेकेन्ड पर्सनसँग आर त प्रयोग हुन्छ नै, र थर्ड पर्सन प्लुरल र फर्स्ट पर्सन प्लुरलसँग आरको प्रयोग हुन्छ, र थर्ड सिङ्गुलर साथमा सी र फर्स्ट पर्सनको सिङ्गुलर साथमा एमको प्रयोग गर्ने, अथवा he, she, it, Ram, Shyam, Mohan आदि साथमा इज प्रयोग गर्ने। त्यस्तै you, we, they आदि प्लुरल सब्जेक्टसँग चाहिँ तपाईँले आरको प्रयोग गर्न सक्नुहुन्छ, र त्यस्तै तपाईँको चाहिँ आईको साथमा एमको प्रयोग गर्ने। तर त्यही आई चाहिँ म बताउँदैन, यानि कि अरू कुरा बताउँछ भने हामी के गर्ने, आईको साथमा इजको प्रयोग गर्ने। जस्तै मैले एउटा इक्जाम्पल दिएँ, I is a letter, यहाँ चाहिँ आईको साथमा इजको प्रयोग भएको छ, इजको प्रयोग भएको छ, यस्तो मैले बताएँ तपाईँलाई। अब मलाई आशा छ तपाईँहरू यो कुरालाई बुझिसक्नुभयो होला, is are एमको प्रयोग बुझ्नुभयो होला। अब यदि लेख्नु भएको छैन भने तपाईँ स्क्रिनसट गर्न सक्नुहुन्छ, र भिडियो हेरिराख्नु भएको छ भने बुझ्न सक्नुहुन्छ, र एफएममा बस्नु भएको छ, रेडियो सुनिराख्नु भएको छ भने तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ र रेकर्ड बनाउन सक्नुहुन्छ। र यदि भिडियो हेर्नुभएको छ झन् बेटर छ, तपाईँले गएर बादल टिभी सर्च गर्नुलाई युट्युबमा गएर र यो ट्रिकलाई हेर्नु होला। यो ट्रिकमा तपाईँले यति कुरा अस्पष्ट हुन्छ, यो कुरा छोड्नु, मलाई आशा छ तपाईँहरू धेरै कुरा बुझ्नुहुन्छ र तपाईँको कन्फ्युजन पनि दूर भइहाल्छ। अब म साथीभाइ पनि यसलाई मेट्न चाहन्छु र मेट्नुभन्दा पहिला म भन्न चाहन्छु, यदि तपाईँले लेख्नु भएको छैन यदि भने तपाईँ के गर्न सक्नुहुन्छ, यसलाई स्क्रिनसट गर्न सक्नुहुन्छ वा त भिडियोलाई डाउनलोड गरेर चाहेको बेला सुन्न सक्नुहुन्छ। साथीभाइ बहिनी, यसलाई म मेट्न चाहन्छु। अब हेर्नु होला, जस्तै कि हेर्नु होला भाइ बहिनीहरू, अब हामी हेर्ने यसको सेन्टेन्स युज। सेन्टेन्स युज। अब सेन्टेन्स युजमा के हो भने ध्यान दिएर हेर्नु होला, कसरी बुझ्ने, जस्तै कि तपाईँले सेन्टेन्समा now, still, at present, at this time, at this moment, at the moment यस्तो कुराहरू आउँछ भने हामीले प्रेजेन्ट कन्टिन्युअस टेन्स बुझ्नु पर्छ। जस्तै कि यहाँ दिएछ इट दिएछ, अनि अप्सन तपाईँको यतातिर अ सङ दिएछ, अनि नाउ, अनि यहाँ दिएछ फुल स्टप, यहाँ तपाईँको सिङ दिएछ, अप्सनमा दिएको हुनसक्छ। एउटा इक्जाम्पल मैले लेखेको एउटा अभ्यासबाट। अब यसलाई कसरी गर्ने ध्यान दिएर हेर्नु होला, आई दिएछ नि, स्पेस दिएछ, अनि अ सङ now दिएछ।
भने अब सिङको कुन रूप प्रयोग गर्ने हामी? यसमा पहिला हामीले के गर्नु पर्यो? अब सेन्टेन्स चिन्नु पर्यो कि आखिर कुन कालको अनि कुन टेन्सको सेन्टेन्स हो। अनि यसमा स्ट्रक्चर छ न नेपाली छ, कसरी बुझ्ने भने हामीले यसमा के बुझ्ने? यहाँ मैले के भने, यदि सेन्टेन्समा now, still, at present, at this time, at this moment, at the moment यी कुराहरू यदि आउँछ भने हामी के बुझ्ने? Present continuous tense. नत्र कति भाइ बहिनी इक्जाममा गएर हाम्रो कन्फ्युज भइहाल्नुहुन्छ कि यसमा नेपाली छँदै छैन कि दैछ कि हामी बुझ्ने, र स्ट्रक्चर पनि छैन कि हामी बुझ्ने कुन टेन्स हो, यसमा कन्फ्युजन भने तपाईँ टेन्सन लिनु, स्ट्रक्चरमा दिएछ भने बुझि नै हाल्नुहुन्छ, नेपाली दिन्छ भने बुझि नै हाल्नुहुन्छ। यदि दुवै दिएन भने तपाईँको यो कुराहरूबाट हुन्छ, जस्तै कि now, still, at present, at this time, at this moment, at the moment, यी कुराहरू आउँछ भने बुझिहाल्ने हामी के हो, यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। भने प्रेजेन्ट कन्टिन्युअस तपाईँले थाहा छँदैछ के हुन्छ भने subject plus is, am, are plus V4 plus object। अब हेर्नु ध्यान दिएर, अब यहाँ मैले भर्खर बताएँ आइसँग के प्रयोग गर्ने? एम। त I'm गरिदिए तिनवटा मध्ये is, am, are मध्ये कुनै तिनवटा मध्ये एउटा लिएँ मैले, कुन? एम। अब कसरी लिएँ यसलाई प्रयोग हेर्नु होला, युज हेर्नु होला, is are am use कहाँ गर्ने कसरी, त्यसो मैले भर्खर बताएँ त्यो ट्रिकबाट, त्यसबाट एम गरेँ, त्यसपछि चाहिँ V4। अब सिङको V4 के हुन्छ? सिङ्गिङ। अब यो I am singing a song now हाम्रो कम्प्लिट भयो। अब हामी मिलाउन सक्छ, subject plus is are am plus V4 plus object, हाम्रो सेन्टेन्स मिल्यो। अब कसरी बुझ्यो हामी? यो हाम्रो यो टपिकहरू, यो वर्डहरूबाट बुझेँ कि now, still यो सबै कुराहरू आउँछ भने के बुझ्ने? प्रेजेन्ट कन्टिन्युअस टेन्स बुझ्ने। त्यस्तै साथीभाइ ध्यान दिएर अर्को इक्जाम्पलमा भन्न चाहन्छु, जस्तै कि तपाईँको आउन सक्छ look, listen, hush, hark, hurry up, keep up, silent वा don't plus V1 आउँछ भने हामी बुझ्ने के कि यो हाम्रो प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। जस्तै कि यहाँ लुक दिइदिएको हुन्छ अनि यसो गएर the boy on the stage, अब यहाँ डान्स दिइदिएछ, ध्यान दिएर हेर्नु होला, यहाँ लुक दिएछ, त्यसपछि the boy अनि स्पेस अनि अन the stage, sorry, अनि अप्सन के दिएछ भने डान्स। अब हामीले समस्या हुन्छ, सरले त भर्खर भन्नुभएको थियो नेपालीमा दैछ दैछ आउँछ भने बुझ्ने कि प्रेजेन्ट कन्टिन्युअस हो, वा is are plus V4 आउँछ भने बुझ्ने प्रेजेन्ट कन्टिन्युअस टेन्स हो, वा now, still, at present, at this time, at this moment वा एट the moment आउँछ भने बुझ्ने प्रेजेन्ट कन्टिन्युअस हो। तर यी मध्ये यसमा केही पनि छैन सेन्टेन्समा भने चिन्ता नगर्नु, टेन्सन नलिनु, किनभने मैले भर्खर के भने लुक, लिसन, हुस, हार्क यो सबै कुराहरू पनि आउँछ भने हामी के बुझ्ने? प्रेजेन्ट कन्टिन्युअस टेन्स नै हो। त्यसैले अब के गर्ने हामी यसमा बुझिहालेँ, the boy is के गर्ने अब डान्सको V4 के हुन्छ? डान्सिङ। अब भयो, look, the boy is dancing on the stage। त्यस्तै अझै धेरै हुनसक्छ, listen, someone is knocking the door, hush, the baby is sleeping, hurry up, we are getting late, keep silent, I am doing yoga। अथवा यस्तो पनि हुनसक्छ जस्तै don't make a noise, don't make a noise, अनि तपाईँको यसपछि कमा आउँछ भने फेरि आउँछ मेबी बुझ्नु my baby गरेको हुन्छ अनि स्पेस अनि यहाँ अप्सनमा स्लिप दिइदिएको छ। अब हेर्नु, don't make a noise, my baby अनि स्पेस छ, अनि अप्सनमा तपाईँको के रहेको हुन्छ? सिङ। अब सिङ भर्बलाई नै, सरी स्लिप भर्बलाई नै के गर्नुपर्ने तपाईँले युज गर्नुपर्ने हो। भने अब कसरी बुझ्ने यसमा त लुक, लिसन यो पनि छैन भने मैले के भनेको थिएँ, don't plus V1 यदि आइरहेछ भने के बुझ्ने? सिम्पल प्रेजेन्ट टेन्स होइन बल्कि प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्ने। जस्तै कि don't make a noise, my baby is sleeping, don't make a noise, my baby is sleeping। त्यस्तै don't disturb me, I am doing my homework। कहिलेकाहीँ भन्छौँ मलाई डिस्टर्ब नगर, म आफ्नो होमवर्क गर्दैछु, म मेरो होमवर्क गर्दैछु। त्यहाँ के भन्न सक्छौँ हामी? Don't disturb me, I am doing my homework, त्यस्तो कुरा भन्न सक्नुहुन्छ। Hark, frogs are croaking। अब भाइ बहिनी ध्यान दिएर हेर्नु होला, तपाईँ बुझिसक्नुभयो हो कि प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई कहाँ प्रयोग गर्ने, कस्तो सिचुएसनमा गर्ने। त्यस्तै साथी भाइ बहिनीहरू अब अर्को हेर्नु भने the work which is felt to be continuous, अनि तपाईँ थाहा छ कुनै कुरा यदि प्रेजेन्टमा चलिरहेको छ भने त्यहाँ के गर्ने हामी? प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग। जस्तै कि म पढाउँदैछु भने I am teaching, म खाँदैछु I am eating, ऊ सुत्दैछ he Is sleeping, यानि जारी काम बताउँछ भने के भन्ने हामी बुझिदिइहाल्ने कि प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। जस्तै हामी व्यवहारबाट हामीले थाहा भइहाल्छ। जस्तै कसैले भन्छ कि मोहन सोच्दैछ, मोहन सोच्दैछ, यानि कि त्यो सोच्ने काम जारी छ, त्यसको सोच्ने काम चालु छ, सोच्ने काम स्टार्ट छ, सोचिरहेको छ भने यस्तो कार्यलाई के बुझ्ने हामी प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। त्यस्तै साथीभाइ पनि ध्यान दिइरहनु होला, यदि तपाईँको सिम्पल प्रेजेन्ट आउँछ, के आउँछ भने simple present plus but this, but today, यस्तो कुराहरू आउँछ, बट डे, बट टुडे यस्तो कुरा आउँछ भने हामी यसमा के प्रयोग गर्ने त्यतातिर प्रेजेन्ट कन्टिन्युअस टेन्सको प्रयोग गर्ने। प्रेजेन्ट जस्तै कि इक्जाम्पलमा भन्न चाहन्छु म, जस्तै कि she generally wears a red sari, but today she, अनि स्पेस दिएको हुन सक्छ, अनि के गर्ने यहाँ a black sari. अब त्यहाँनिर हेर्नु होला भाइ बहिनीहरू, यहाँ she generally wears a red sari, मतलब यो के भयो? सिम्पल प्रेजेन्ट टेन्स भयो। अब फेरि बट टुडे यानि सिम्पल प्रेजेन्ट टेन्स भयो प्लस बट टुडे भयो वा बट this यस्तो आउँछ भने अघि सेन्टेन्समा के गर्ने हामी प्रेजेन्ट कन्टिन्युअस गर्ने। त्यसैले हामी के गर्छौँ यहाँ she generally wears a red sari but today she is के गर्ने वेयरको अब वेयरिङ गरिदिने, अप्सनमा तपाईँको वेयर दिएको हुन सक्छ, दिन्छ। She generally wears a red sari but today she is wearing a black sari. त्यस्तै अर्को इक्जाम्पल हेर्नु भने he usually reads English, he usually reads English but this time she is reading Sanskrit. Ram always plays cricket but this time he is playing volleyball, football, यस्तो कुरा हामी भन्न सक्छौँ। प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, अब हामी प्रेजेन्ट कन्टिन्युअस टेन्सको बारेमा बुझिसके। अब हामीले के जान्नुपर्ने हो भने यसै क्रममा अब आइसकेको छ हामी प्रेजेन्ट पर्फेक्ट टेन्समा। ओके प्रिय साथीभाइ बहिनीहरू, अब प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा हामी भोलि स्टडी गरौँला, किनभने आजको हामी कार्यक्रम निर्धारित समयको अन्त्यतिर आइसकेछौँ। त्यसैले हामीलाई अब छुट्नुपर्छ, बिदा लिनुपर्छ। र तपाईँले फेरि भन्न चाहन्छु, यदि तपाईँ यो भिडियोलाई फेरि हेर्न चाहनुहुन्छ भने, सुन्न चाहनुहुन्छ भने युट्युबमा गएर बादल टिभी सर्च गर्नुहोला वा बादल इङ्ग्लिस क्लासेस वा क्लासेस बाई आरबी सर, तपाईँ पुरै भिडियोहरू हेर्न सक्नुहुन्छ। र भोलि हामी प्रेजेन्ट पर्फेक्ट टेन्सको बारेमा स्टडी गर्नेछौँ, त्यसैले भोलिको क्लास प्लिज नछोड्नुहोला। यति भन्दै फेरि भोलि म भेट्नेछु। यति भन्दै टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास मेहता अनि यहाँहरूको चिफ सर आरबी सर बिदा चाहन्छु। हस्त नमस्कार।